11 वर्षको त्रियुगा नगरपालिका वार्ड 9 गैरू निवासी हुन्छ। उहाँले चाहिँ अस्ति यो कोशी राइड टु कोशी 135 किलोमिटर यो लेडिज साइकलमा यात्रा गर्नमा उहाँको सम्मानको स्वरूप पनि यो जिल्ला साइक्लिङ सङ्घले चाहिँ अहिले यो साइकल हस्तान्तरण गर्छ। करिब 18,000 बराबरको साइकल।
यता अलिकति यता ल्याएर
तर सबिन ल,
अफिसियल राइट
ताली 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 गरेर पारेर
कुदाएर ज्ञानी हुनुपर्छ नि। हस्
पढ्नु पर्यो, फुटबल सुटबल खेल्नु पर्यो। यो साइकल लाएर जता हिँड्ने होइन, फेरि रोड खतरा छ। ल
ल
यता, ल
साइकल पक्रिएको
यता हेर्नु सर, शिव सर, ल शिव सर टोपीले अलिक चढ्यो। ल ओके, ल एक राउन्ड कुदाउँदा भाइ अब बिस्तारी ल, के अलिक अग्लो भयो कि
हान्दैन आउने ल।
ए उसले अस्ति कत्रो कत्रो साइकल चढिरहेको थियो।
रोडको छेउछाउ चाहिँ अलिक बिस्तारै हिँड्नु। 135 किलोमिटर होइन अस्ति कि कति भयो?
113 होला।
113। ल सबिन कोटवाल चाहिँ वा सबिन कोटवालले गरेको त्यो भएकोले। ल होइन, हामीले 11 वर्ष सबिन कटल जसले यो राइड टु कोशी 2081 साल फागुन महिनाको कति कति गरेको 16-17 गते दुई दिन गरेको लेडिज साइकलमा चाहिँ 113 किलोमिटर चढ्नु भएको थियो उहाँले साइकल।
हाम्रो यो कदरपत्र प्रमाण कदरपत्र चाहिँ हामीले वितरण गर्ने कार्यक्रम रहेको छ। यो कदरपत्र चाहिँ उदयपुर जिल्ला साइकल सङ्घले श्री पशुपतिगण पिपलटार ब्यारेकलाई प्रदान गर्ने भएको छ र यो कदरपत्रमा वाचन गरेर सुनाउन चाहन्छु।
यता हेर त, यता कान्छा एकछिन बस न, यता यता हेर, वा हाँस न अलिक।
प्रजाति तथा 2262औं सेना दिवसको अवसरमा श्री पशुपति प्रसाद गण र उदयपुर जिल्ला साइकल सङ्घद्वारा संयुक्त रूपमा आयोजित 2081 साइकल यात्रा सफलतापूर्वक सम्पन्न गर्न पुर्याउनु भएको अतुलनीय सहयोग एवं हस्तान्तरण गरिएको छ। भविष्यमा पनि सदैव सहयोग एवं साथको अपेक्षा गर्दछौँ जिल्ला साइकल सङ्घबाट।
हुन्छ शिव सर होला,
यो चाहिँ कदरपत्र हस्तान्तरण गरिदिनु हुनको लागि म अध्यक्षलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि सेवा चलाउनु।
आगामी दिनमा यस्तै साथ छ है।
शिव सर
यसमा पनि म्याटर सेम नै छ। अब यसको लागि पनि यो ग्रहण गरिदिनु हुनको लागि म पशुपति प्रसाद गणका प्रमुखज्यूलाई अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनुको लागि अध्यक्षलाई अनुरोध।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो र निमन्त्रणा भन्दा पनि यो राइड टु कोशीलाई एकदमै ग्रान्ड बनाउन यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूको धेरै नै ठुलो हात छ भन्न चाहन्छु र तपाईँलाई दिलदेखि नै मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा उदयपुर जिल्ला साइक्लिङ सङ्घले गरेको यस्तै बृहत् कार्यक्रममा साथ सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ टुङ्गेको घोषणा गर्न चाहन्छु। ब्रेकफास्ट लिएर जानु होला प्लिज। धन्यवाद।
किन तपाईँको छोरा चाहिँ जुन साइकलमा गयो नि त्यो साइकल कसको थियो?
त्यो आफ्नै हो, छोराकै हो, छोराकै हो।
तपाईँको कि छोराको हो? छोराको हो। कतिमा किन्नु भएको थियो त्यो साइकल?
6000मा त्यो अहिले नै किनेको हो।
6000मा। कहिले कति वर्ष भयो?
तपाईँको सेकेन्ड ह्यान्ड साइकल किनेर दिएको थिएँ पहिले, अब नयाँ किनिदिएको थियो, त्यो बिगारेछ।
ए
अनि अहिले आएर चाहिँ मैले फेरि पुरानो किनेर दुध र स्कुल जाने उसको ड्युटी तपाईँको स्कुल असारी स्कुल र त्यहाँ डेरी पिपल चोक उसको 6 पल्ट ओपन डाउन गर्ने दिनमा
र उसले त्यो साइकलमा चाहिँ के दुध कि के घरमा पुऱ्याउनु पर्यो? ड्युटी ओहोर दिनमा कति लिटर दुध बेच्नुहुन्छ?
6 लिटर बेच्छु, बेसी हुँदैन।
गाई कि भैँसी?
भैँसी छ मेरो शम्भु कटला,
तपाईँको नाम चाहिँ? शम्भु कटल। तपाईँहरू चाहिँ खोटाङको चाहिँ कहाँ जन्मिनु भएको?
खोटाङ पञ्चमी इजारा, ऊ पनि उही खोटाङ पञ्चमी इजारै जन्म।
ऊ कहाँ जन्मेको? उहीँ जन्मेको। अब यो साइकल पाउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, खुसी लागेको छ बच्चाले। अब बच्चा दुध पुर्याउन गएको बच्चा पत्ता भयो भनेको हालमा 2 दिनमा आएर चाहिँ तपाईँको अब अहिले गरेन।
फोन सम्पर्क गरेन उसले?
अनि त्यहाँबाट आदेश भइएको थियो, अनि बेलुकाखेरि अब आइपुग्यो भोलिपल्ट।
हो र। अब यो साइकल चाहिँ के गर्छ त छोराले? बा साइकल लिएर कुदै कुदै गर्छ कि बा?
होइन, यो कुद्दैन, यसलाई म अब लगेर यो साइकल राखिदिने हो, उसको टाइममा साइकल दिने हो। उसको स्कुल जाने अर्को साइकलमा जान्छ।
दुध पुऱ्याउनु चाहिँ अब यो जान्छ कि अर्को साइकलमा जान्छ? यो चाहिँ अब कार्यक्रमहरूमा होइन।
अनि यो चाहिँ अब त्यही कार्यक्रमहरूमा जानलाई अब उसलाई हजुर ट्यालेन्ट राम्रै ट्यालेन्ट छ, पढाइ अब 4मा पढ्छ, 1 नम्बर 1 छ रोल नम्बर।
पढ्नु कतिको ट्यालेन्ट छ? पढ्नु कतिको ट्यालेन्ट छ? र कतिमा पढ्छ? जानुपर्छ, राम्रो पढाइ गर्नु होला। अझै फुटबल पनि रहनु होला, यो साइकल होइन जतन गरेर चलाउनु होला होइन। अर्को कुरा, तिमीलाई साइकल पाउँदा खुसी लागेको छ?
हजुर।
अब के गर्छौ यो साइकल?
अब यसलाई स्कुल जाँदा अनि राइडर जाँदाखेरि मात्रै चलाउने।
ए जाने।
हजुर।
अनि तिमी कतिमा पढ्छौ रे?
4मा
4मा। कतिजना विद्यार्थी छौ?
18 जना।
तिमी कुन पोजिसनको?
म म 1।
फर्स्ट हो?
हजुर।
अब खतरा रहेछ। अब फुटबल पनि खेल्ने तिमीहरू, त्यो फुटबल मैदान मैले बनाइदिँदैछु त्यो पछाडि स्कुलको होइन, त्यहाँ फुटबल पनि तिमी क्याप्टेन भन्ने। ओके क्याप्टेन, ल ओके।
हुन्छ।
यो साइकलमा जाने, ल ओके ओके, ल धन्यवाद है। एकदम खुसी लागेको छ तपाईँको यो छोरा हामीलाई देखेर। ल thank you, ल भयो सर। ल।
यहाँनिर आएर एउटा फोटो खिच्नु न ब्यानर साइडमा।
ल।
सबै हाल्नु ल।